नमस्कार, मङ्पु न्युज हेरेर बसिरहनु भएको सबै महानुभावहरूलाई आज हजुरहरू समक्ष एउटा खुसीको खबर लिएर आएका छौँ। आज मङ्पु एउटा शिक्षाको स्थानमा आफ्नो चिन्हारी यतिका साल यति वर्षसम्म दिइरहेका थिए भने आज मङ्पुको इतिहासमा एउटा फेरि पनि सुनको अक्षरले हामी केही लेख्न गइरहेका छौँ। आज हामी आफ्नो स्कुलको बारेमा केही तपाईहरुलाई भन्न गइरहेका छौँ। मङ्पुमा हुन त धेरै धेरै स्कुलहरू छन्, ख्यातिप्राप्त स्कुलहरू छन्, तर पनि तपाईहरुलाई हामी यो सूचित गराउन चाहन्छौँ कि आज तपाईहरुकै प्राङ्गणमा आइसिएससी अनि आइएससी जो तपाईहरुको माझमा थिएन, आइएससी स्पेसली है, जो प्लस 2 को जुन चाहिँ हुन्छ आइसिएससी सकेपछि, त्यसको निम्ति हाम्रो मङ्पुको छात्रहरू, तपाईहरुको आफ्नो नानीहरू तपाईहरुले दार्जिलिङ, कालिम्पोङ, सिलगढी लगेर तपाईहरुले पढाउनु हुँदै थियो भने तपाईहरुकै आँगनमा नै हामी आफ्नो स्कुल लिएर आएका छौँ र स्कुलको नाम छ New Horizon School. Together we rise भनेर चाहिँ हामीले स्लोगन राखेको छौँ है। मिठो छ यो कुरा है, कारण मङ्पुको नानीहरूले चाहिँ आज टाढा गएर आफ्नो शिक्षा हासिल गर्न भन्दाखेरि चाहिँ आफ्नै आँगनमा बसेर आइएससी दिएको चाहिँ हामीलाई राम्रो लाग्यो र यो कुरो अहिलेसम्म मङ्पुमा थिएन। आइएससी चाहिँ हुन त धेरै स्कुलहरू छन्, धेरै वर्षदेखि उहाँहरूले यो शिक्षाको क्षेत्रमा अघि बढिरहनु भएको छन्। आइसिएससीसम्म चाहिँ यहाँ मङ्पुमा अभाइलेबल थियो नानीहरूलाई, तर 11 12 को लागि चाहिँ हाम्रो नानीहरूकोमा अप्सन थिएन र उहाँहरू बाहिर जान एकदमै बाध्यता नै थियो। तर मङ्पुको नानीहरू मात्र नभएर यहाँ हाम्रो छिमेकी गाउँपाखाहरू जति पनि हुनुहुन्छ है, सिटोङ भयो, रातपञ्चर भयो, अनि यता हाम्रो तक्दा साइडहरू भयो, त्यहाँको नानीहरूलाई पनि हामी welcome गर्न चाहन्छौँ। यो हाम्रो स्कुल एकदम इन्डिपेन्डेन्ट स्कुल हो है, अनि हामीले यसलाई न्यू होराइजन भनेर नाम दिएको छौँ, किनभने साँच्चै नै यो स्कुल चाहिँ एउटा न्यू होराइजन नै हो, किनभने आइएससी चाहिँ यो फर्स्ट इन्ट्रोड्युस यहाँ भइरहेको छ। र हाम्रो स्कुल फिलहाल यो वर्ष चाहिँ कक्षा 5औं श्रेणीदेखि लिएर क्लास 12 सम्म नै रहनेछ। र यो वर्षको स्पेसली फोकस चाहिँ रहनेछ हामी 5, 6, 7, 8 अनि क्लास 11, किनभने अहिले 9 र 10 को नानीहरूको प्रायः रेजिस्ट्रेसनहरू अब आउनै लागेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ स्पेसली हामी यहाँबाट नै एउटा अपिल पनि जस्तो गर्छु कि नानीहरू जति पनि आइसिएससी दिनु भइरहेको छ या माध्यमिक दिनुभएको छ, तपाईँहरूको लागि चाहिँ यो स्कुलको एकदम ढोकाहरू चाहिँ खुल्ला छ। अनि यस्तो होइन कि हामी आइएससी भनेर हामीले भन्दैछौँ त यहाँनिर खालि आइसिएससी गर्ने नानीहरू मात्रै आएर पढ्नु पाउँछ भन्ने पनि होइन, तर यहाँनिर तपाईँको इच्छा छ भने तपाईँ जुनै पनि एडुकेसन ब्याकग्राउन्डको ब्यानरमा हुनुहुन्छ, चाहे माध्यमिक होस् चाहे सिबिएसई होस्, तपाईँहरूको निम्ति चाहिँ यो इन्स्टिट्युसनको ढोकाहरू चाहिँ तपाईँहरूको लागि खुल्ला छ भनेर म यहाँबाट भन्न चाहन्छु। अनि हामी एकदमै रिजनेबल रेटमा तपाईँहरूले यहाँनिर राखिरहेको छौँ स्कुल है, किनभने हामीले देख्यौँ यतिको वर्षसम्म है, हामीले कि पेरेन्ट्सहरूलाई धेरै साह्रो पर्थ्यो है, र उहाँहरूले चाहिँ अप्सन थिएन, नानीहरूले इङ्ग्लिस बोलेको मन पराउनुहुन्छ अनि उहाँहरूले के गर्नुहुन्थ्यो, 8सम्म इङ्ग्लिस स्कुल पढाउने कोसिस गर्नुहुन्थ्यो। अनि त्यसपछि अब पछिको एडुकेसनको निम्ति चाहिँ धेरै खर्च हुनको कारणले गर्दाखेरि उहाँहरूले 8मा नै नानीहरू निकाल्नुहुन्थ्यो, कसैले 9मा नानी निकालेर अरू स्कुलहरू लानुहुन्थ्यो। तर यहाँनिर चाहिँ तपाईँहरूले एकदम मिनिमम रेटमा नै तपाईँहरूले पाउनुहुन्छ है। हामी तपाईँहरूलाई यो फाइनेन्सियल हामीले तपाईँहरूलाई धेरै धेरै हामी इजी पनि बनाउने हामीले कोसिसहरू हामीले राखेको छौँ, स्ट्राटेजिजहरू छ हाम्रो है। त्यसको निम्ति तपाईँहरू यहाँ अफिससँग आएर सम्पर्क पनि गर्न सक्नुहुन्छ। अनि त्यो कुरो चाहिँ नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ, किनभने नानीहरू हामी पढेको नै चाहन्छौँ है, शिक्षामा अगाडि बढेको नै हामी चाहन्छौँ। यसर्थ चाहिँ जुन मङ्पुको इतिहास है, जसमा चाहिँ भन्छ कि यहाँ चाहिँ शिक्षाको खानी हो भनेर है, अनि एकदम मङ्पुमा चाहिँ शैक्षिक मान्छेहरू मात्र बस्छ भने चाहिँ आज भविष्यमा चाहिँ मङ्पुैबाट पनि नानीहरू चाहिँ आफ्नै आँगनमा बसेर पनि आफ्नै घरबाट आएर पनि आइएससी दियोस् भन्ने जुन चाहिँ हामीले एउटा उद्देश्य लिएर हामी अगाडि बढेको छौँ, त्यो उद्देश्यमा चाहिँ तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस् भनेर हामी यही भन्न चाहन्छौँ।
तपाईँहरूको एड्रेस बताइदिनुहोस् न, कहाँनिर होला है? मङ्पुको धेरै मानिसहरूलाई थाहा छैन कहाँनिर चाहिँ खोलिन्छ भन्ने एउटा क्युरियोसिटी पनि अवश्य होला है, कहाँनिर होला, यसको एड्रेस बताइदिनुहोस् न।
हाम्रो एड्रेस रहेको छ रेसेप बजार रोड, नियर पिडब्ल्युडी बङ्गलो है। यहाँनिर एकदम तपाईँहरूले पिडब्ल्युडी बङ्गलो सबैले देखेर नै रहनुभएको छ। जस्ट अपोजिट यहाँनिर तपाईँहरूको एकदमै भन्नुपर्दाखेरि चाहिँ यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क छ, अनि त्यो ब्याङ्ककै बिल्डिङमा नै चाहिँ अहिले यहाँनिर स्कुल हामीले निर्माण गरिरहेको छौँ र हामी मङपुमा नै छौँ। एकदम सबैले चिनिहाल्नुहुन्छ है, मेन रोडमा छौँ अनि यसलाई खोजिरहनु पनि दरकार पर्दैन जस्तो लाग्यो।
यो स्कुलभित्र, यो इन्स्टिट्युसनभित्र चाहिँ नानीहरूले के के फेसिलिटीहरू पनि पाउन सक्छ?
हजुर, आज फेरि फेसिलिटीको कुरा गर्दाखेरि अघि नै मैले तपाईँहरूलाई फर्स्ट कुरो चाहिँ मैले भनिहालेँ, पेरेन्ट्सलाई चाहिँ हामीले धेरै यो फी स्ट्रक्चरहरू बारेमा चाहिँ हामीले धेरै एउटा हामीले सजिलो बनाइदिने हामीले कोसिसहरू धेरै गरेका छौँ। त्यसको लागि चाहिँ हजुरहरूले सम्पर्क हामीसँग राख्न पर्यो। अनि अदर फेसिलिटी चाहिँ हामीले के के प्रोभाइड गर्दैछौँ भन्यो भने चाहिँ अघि नै मैले भनिहालेँ है, जस्तै हामीसँग सायद त के हामी एक्सपेक्ट गर्छौँ कि टाढा नजिकको नानीहरू पनि हामीसँग जोडिन्छ भनेर, जस्तै सिटोङहरू भयो है, अनि तकदाहहरूपट्टिबाट भयो। अन्त त्यो नानीहरू कतिजना चाहिँ सायद होस्टेल अब बस्न चाहनुहुन्छ भने चाहिँ हामी तपाईँहरूलाई बोइज गर्ल्स दुइटै होस्टेल पनि हामी प्रोभाइड गर्नेछौँ। अनि त्यस सँगसँगै हामी तपाईँहरूलाई लाइब्रेरी है, स्कुलमा अब स्कुलको चिनारी नै भनौँ न है, पुस्तकालय, सो त्यो लाइब्रेरी फेसिलिटी पनि हामीसँग रहेको छ। को करिकुलर एक्टिभिटिजहरू पुरै रहनेछ। अनि साथै साथ हामीले तपाईँहरूलाई एकदम सर्टिफाइड कम्प्युटर कोर्स पनि हामी तपाईँहरूलाई गराउने हामी राखेको एउटा उद्देश्य राखेको छौँ है। तपाईँहरूले त्यो एकदम सर्टिफिकेट पाउनुहुन्छ, जहाँ चाहिँ एकदम तपाईँहरूको है यो स्कुल लेभलभन्दा पनि होइन, तर तपाईँहरूले जुन चाहिँ तपाईँहरू 12 सकेर बाहिर गएर जुन चाहिँ कम्प्युटर कोर्सहरू गर्नुहुन्थ्यो यत्रो वर्षसम्म, त्यो चाहिँ तपाईँहरूलाई यहीँ अभाइलेबल तपाईँहरूलाई गराइनेछ, त्यो कुरो पनि छ है। अनि यहाँको फ्याकल्टी चाहिँ एकदम ट्रेन्ड, किनभने अब 11 12 भनेपछि ट्रेन्ड टिचर्स राख्न हामीलाई दरकार पर्छ है। अनि एमए बिएडहरू नै तपाईँहरूले पाउनुहुन्छ, एकदम फुल फ्लेजेड अब ट्रेन्ड अन्त केयरिङ फ्याकल्टी चाहिँ हामी तपाईँहरूलाई प्रोभाइड गर्न चाहिँ अहिले हामीले राखेका छौँ।
न्यू एडमिसन गर्न चाहनेहरू है, कसरी तपाईँहरू समक्ष कहिलेदेखि भेट्न सक्छ?
न्यू एडमिसन गर्न चाहनेहरू चाहिँ हामीसँग जस्तो तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ है, भोलि दिनाङ्क 18,
17।
भोलि 17 है, 17 17th of March बिहान 9 बजीदेखिको बेलुका 4 बजीसम्म यहाँ अफिस खुल्ला रहनेछ। तपाईँहरू यहाँ अफिस आएर पनि सम्पर्क गर्न सक्नुहुनेछ, आफै आएर बुझेर जानुहुन्छ भने पनि ठिकै छ। भएन भने तपाईँहरूलाई हाम्रो सम्पर्क नम्बरहरू रहेको छ अनि वाट्सएप नम्बर पनि यहाँनिर हामीले दिइरहेका छौँ। तपाईँहरूले बेझिझक हामीसँग फोन गरेर हुन्छ या तपाईँहरू आएर हुन्छ या वाट्सएप गरेर हुनुहुन्छ, तपाईँहरू गर्न सक्नुहुन्छ।
यो सेसनमा चाहिँ कुन कुन क्लास पढ्न चाहने विद्यार्थीहरूले चाहिँ सम्पर्क गर्न सक्छ?
यो सेसनमा चाहिँ क्लास 5, 6, 7, 8 अनि 11 पढ्ने नानीहरूले चाहिँ सम्पर्क गर्नुभयो भने असल हुन्छ।
नमस्कार सबैलाई। यसको विशेष एफिलिएसन चाहिँ हामीले सुके पोखरीको एउटा पुरानो एकदमै रिनाउन्ड आइसिएससी स्कुलबाट गरेका छौँ। हामी नानीहरूलाई जुन दिन जब इक्जाम हुन्छ आइएससीको इक्जाममा हामी त्यहाँबाट लगेर जान्छौँ र बेलुका हामीले लिएर आउँछौँ। त्यसमा गार्जियनहरूले केही अप्ठ्यारो केही मान्नु पर्दैन, एकदम निर्धक्कसँग उहाँले यहाँ स्कुलमा पढाउन सक्नुहुनेछ। त्यसरी नै हाम्रो फी स्ट्रक्चरको विषयमा त म्यामले कुरा गरिहाल्नुभयो र विशेष बुक्स र युनिफर्मको पनि कुरा आयो। तपाईँले बुक्स र युनिफर्म स्कुलबाटै पाउनुहुनेछ अनि जुन चाहिँ स्कुलबाट एफिलिएसन हामीले गर्दैछौँ त्यही स्कुलको तपाईँहरूले ड्रेस पाउनुहुनेछ र गार्जेनहरूले तपाईँले घरिघरि एउटा ड्रेस बनाउनु अर्को ड्रेस बनाउनु पर्ने छैनन्। जुन चाहिँ त्यो स्कुलको ड्रेस छ त्यही स्कुलको ड्रेस लगाएर इक्जाम पनि दिनु जानु पर्नेछ र त्यही ड्रेस लगाएर क्लासेसहरू पनि लाग्नेछ।
तपाईँहरूलाई है यो जुन प्रकारले नयाँ एउटा इन्स्टिट्युसनको सुरुवात गरिरहनु भएको छ, यसको लागि हामी यो च्यानलकै पक्षबाट शुभकामना बधाई टक्राउन चाहन्छौँ है। र यो विशेष यो खबरलाई त स्टुडेन्टभन्दा पनि बेसी चाहिँ गार्जेनहरूले बुझ्न पर्ने कुरा हो है।
हजुर,
के भन्न चाहनुहुन्छ गार्जेनहरूलाई?
गार्जेनहरूलाई हामी त्यही बिन्ती गर्छौँ गार्जेनहरूलाई, अब यो जुन चाहिँ नयाँ स्कुल खोलेको छ न्यू होराइजन स्कुल, यसमा तपाईँहरू आएर यहाँ अफिस खुल्लै हुन्छ, अघि म्यामले भनिहाल्नुभयो, अफिसमा आएर यहाँ के कसो फिस स्ट्रक्चरहरूदेखि लिएर सबै यहाँ अफिसमै आएर बुझ्नु सक्नुहुन्छ। र यसपालि चाहिँ प्रथम हामीले आर्ट्सदेखि सुरु गरेको छौँ र आउने दिनहरूमा हामीले साइन्स, कमर्स पनि कन्टिन्यू गर्नेछौँ र यस साल चाहिँ हामीले आर्ट्स सब्जेक्ट चाहिँ सुरु गर्नेछौँ।